अन्यङासेयो, नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ छपसोक्सा कन्जक्सन, सँयाेजक भन्छ नेपालीमा। छपसोक्सा सँयाेजकको बारेमा चाहिँ पढ्छौँ। सबैभन्दा पहिला छ यहाँ खुरेस त्यसैले, सजिलो छ यो। खुरेस त्यसैले इक्जाम्पल छ थारीगा आफासयो, खुट्टा चोट लाग्यो, खुरेस त्यसैले अझै हिजो चाहिँ हाक्कोने इन्स्टिच्युटमा आन्वासयो आएन। खुरेसको अर्थ त्यसैले हो। थारीगा आफासयो खुट्टा चोट लाग्यो, खुरेस त्यसैले अझै हिजो हाक्कोने इन्स्टिच्युटमा आन्वासयो आएन, आन्वास भनेको छ। जस्तै नुत्के इरानासयो ढिलो उठे खुरेस त्यसैले होइसाए कम्पनीमा नुजसयो ढिलो भयो। ढिलो उठे त्यसैले कम्पनीमा ढिलो भयो। सुल्फुन यौङारुल फासयो, यो चाहिँ सुल्फुन वा निराश हुनु, अलिकति स्याड जस्तो हुनु, यो नैराश जस्तो हुनु। सुल्फुन यौङारुल फासयो, यो चाहिँ सिरियस फिल्म हेरे खुरेस त्यसैले नुलमुरी नाच्छ भने यो चाहिँ आँसु झर्यो भने आँखाबाट आँसु आयो। खुरेस भने त्यसैले मिनिङ हो यहाँ चाहिँ, जो चाहिँ इक्जाम्पल सहित बनाइदिएको छु तपाईले पढ्न सजिलो होस् भनेर। यो थारीका आफासयो खुट्टा चोट लाग्यो, खुरेस त्यसैले अझै हिजो हाक्कने अनासयो हस्पिटलमा आएन। नुत्के इरानासयो ढिलो उठे खुरेस त्यसैले होइसाए नुजसयो कम्पनीमा ढिलो भयो। सुल्फुन यौवा फासयो सिरियस फिल्म हेरे खुरेस त्यसैले नुनमुनी नाच्छ भने आँसु झर्यो। अब चाहिँ खुरानिका भन्छ, त्यस कारणले खुरानिका त्यस कारणले हिउँदे जनारुल फिसायो मोबाइल फोन महँगो छ, खुरानिका त्यस कारणले मोस सायो किन्न सक्दिन। हिउँदे छनारुल मोबाइल फोन चाहिँ फिचायो महँगो छ, खुरानिका त्यस कारणले, यहाँ त्यस कारणले खुरानिका मोस सायो भने किन्न सक्दिन, सादा किन्नु मोस सायो किन्न सक्दिन। यी फोदेरुल ओनाग मुगवयो, यी फोदे यो बोरा चाहिँ ओनाग मुगयो धेरै गरौँ छ, खुरनिका त्यस कारणले होन्जा एक्लैले थुल्ची मास्यो नउचाल्नुहोस्, यो बोरा धेरै गरौँ छ त्यस कारणले एक्लै चाहिँ नउचाल्नुहोस् भनेको छ। हाङ्गुग नोङ्रेक सियामे फुल हाप्के हेस्सयो, इपिएस टपिकको इक्जाममा फुल हाप्के हेस्सयो फेल भए खुरनिका त्यस कारणले थासी फेरि खङ्गु आगो सिफयो अध्ययन गर्न चाहन्छु भनेर भनिरहेछ। खुरनिकाको अर्थ त्यस कारणले। हिउँदे छौनारुल फिसायो मोबाइल फोन महँगो छ, खुरनिका त्यस कारणले मोसायो किन्न सक्दिन। मोबाइल फोन चाहिँ किन्न नसकेको कारण के रहेछ, महँगो छ। यी बोधे यी फोदेरुल ओनाग मुगयो, यी फोदे यो झोला चाहिँ, यी भने यो फोदे झोला, ओनाग भने धेरै, मुगयो गरौँ छ, यो झोला धेरै गरौँ छ। खुरनिका त्यस कारणले होन्जा भने एक्लैले, होन्जा एक्लो गाले एक्लैले थुल्ची मास्यो नउचाल्नुहोस्, यो झोला गरौँ छ त्यस कारणले चाहिँ एक्लै नउचाल्नुहोस्। एक्लै उचाल्न नसक्नुको कारण के रहेछ भने झोला धेरै गरौँ रहेछ। त्यसै अब यहाँ छ हाङ्गुग नोङडेक्सियमे फुल हाप्के हेस्सयो। हाङ्गुग नोङडेक्सियम भने चाहिँ कोरियन भाषाको दक्षताको परीक्षामा इपिएस टपिकको इक्जाममा भने फुल हाप्के हेस्सयो भने सफल भएन, अनसफल भयो। अनि चाहिँ खुरनिका त्यस कारणले थासी खङ्गु आगो सिफयो, त्यस कारणले फेरि के गर्न चाहन्छु त खङ्गु हात अध्ययन गर्नु, खङ्गु आगो सिफयो अध्ययन गर्न चाहन्छु। खुरनिकाको अर्थ पनि थाहा भयो। त्यसो अब चाहिँ खुराना, खुराना भने चाहिँ तर। हाङ्गुगरुल अरेवयो, हाङ्गुगरुल अरेवयो कोरियन ल्याङ्ग्वेज गाह्रो छ, खुराना तर छेमिसयो रमाइलो छ। खुरानाको युज गरिरहेछ। हाङ्गुगरुल अरेवयो कोरियन भाषा गाह्रो छ, खुराना तर के छ त छेमिसयो रमाइलो छ। कोरियन भाषा गाह्रो भए पनि रमाइलो छ भन्न खोजे। अझै सिजाङे खास मोजारुल सासयो, अझै हिजो चाहिँ सिजाङे खास बजारमा गएर मोजारुल सासयो टोपी चाहिँ किने खुराना तर उसानुल आन्सासयो छाता चाहिँ किनेन। खुरना यस्तो अवस्थामा युज भयो। हाङ्गुगरुल अरेवयो कोरियन भाषा गाह्रो छ, खुरना तर छेमिसयो रमाइलो छ। त्यसै अर्को चाहिँ अझै सिजाङे खास मोजारुल सासयो खुरना उसानुल आन्सासयो हिजो बजार गएर टोपी किने तर चाहिँ छाता किनेन भनेको छ। छनुन उमागुल छोआयो खुरना नोरेरुल मोत फुरुम्निदा भन्छ। छनुन उमागुल छोआयो मलाई म्युजिक मनपर्छ खुरना तर नोरेरुल मोत फुरुम्निदा भने गीत गाउन चाहिँ सक्दिनँ। मलाई चाहिँ म्युजिक मनपर्छ तर गीत गाउन सक्दिनँ। यसरी चाहिँ खुरना तर कोरियन भाषा गाह्रो छ तर रमाइलो छ। हिजो बजार गएर टोपी किने तर छाता किनेन। मलाई चाहिँ सङ्गीत मनपर्छ तर चाहिँ गीत गाउन सक्दिनँ भनेको छ। यसरी चाहिँ तिनवटा कुरा चाहिँ भयो। खुरेस त्यसैले, खुरेस त्यसैले, खुरनिका त्यस कारणले, खुरना तर। त्यसपछि छ खुरन्दे तैपनि। खुरन्देको अर्थ तैपनि हुन्छ, बाइ the way पनि भन्न पाइन्छ। खुरन्दे तैपनि, जस्तै यहाँ चाहिँ कस्तो अवस्थामा तैपनि लाग्छ। बाइ the way भने चाहिँ कसरी काट्ने हो, यो चाहिँ खुरन्दे तैपनि भइहाल्यो, तर चाहिँ बाइ the वेले चाहिँ दुईटा सेन्टेन्सलाई जोडेको हुन्छ, एउटा फरक सेन्टेन्स अर्को त्योभन्दा भिन्न खालको जो चाहिँ त्योसँग रिलेटेड नभएर अर्कै सेन्टेन्स हुन्छ, त्यस्तो अवस्थामा बाइ the way भन्न पाइन्छ। जस्तै यहाँ छ भनेको छ खुजे खोयाङे खासयो, खुजे भने अस्ति, खोयाङे खासयो गाउँमा गएँ, खुरन्दे तैपनि छिङ्गुरुल मोदमान नासयो साथीहरूलाई भेट्न सकेन। गाउँ त गएँ तैपनि के भयो त साथीलाई भेट्न सकेन भयो। खुजे खोयाङे खासयो अस्ति गाउँ गएँ, खुरन्दे तैपनि गाउँ त गएँ तापनि छिन्गुरुल मोद मान्नासयो साथीलाई भेट्न सकेन। छिङ्गु साथीलाई मोद मान्नासयो भेट्न नसक्नु, मोदको अर्थ नसक्नु। फेगा आपासयो पेट दुख्यो, खुरन्दे तैपनि फेमोने मोद खासयो हस्पिटल जान सकेन। अथवा हस्पिटल गएन भने नि हुन्छ। फेमोने आनखासयो भने भए बेटर हुन्थ्यो, त्यही पनि ठिकै छ। फेगा वा आफासयो पेट दुख्यो, पेट दुखेको थियो, खुरन्दे तैपनि पेट दुखे तापनि फेमोने मोद खासयो हस्पिटल जान सकिएन, हस्पिटल गइएन। अझै खुक्चाङे खासयो हुन्छ। हिजो चाहिँ फिल्म हल गएको थिएँ, खुरन्दे बाइ the way छिगो मेसियो अहिले कति बज्यो हो, यस्तो अवस्थामा बाइ the way भन्न पाइन्छ। हिजो चाहिँ फिल्म हल गएको थिएँ, कुरा काट्यो अनि बाइ the way अहिले कति बज्यो त भनेर चाहिँ यसरी भनेको छ। यस्तो अवस्थामा बाइ the वेको प्रयोग हुन्छ। एकछिन फेरि खुरन्दे तैपनि खुजे खोयाङे खासयो अस्ति चाहिँ गाउँ गएको थिएँ, खुरन्दे तैपनि छिङ्गुरुल मोद मान्नसयो साथीलाई भेट्न सकिएन। फेगा आफासयो खुरन्दे फेङ्गने मोद खासयो पेट दुखेको थियो तैपनि हस्पिटल गइएन, जान सकिएन। अझै खुक्चाङे खासयो हिजो फिल्म हल गएँ, खुरन्दे छिगो मिर्सियो बाइ the way अहिले कति बज्यो भनेर यसरी एउटा सेन्टेन्स काटेर अर्को सेन्टेन्स जोड्दा चाहिँ बाइ the way भन्ने अर्थ लाग्छ। त्यसै अर्को चाहिँ खुरीको र, खुरीको अर्थ अनि त्यसपछि, र अनि त्यसपछि, एउटा काम सक्छु अनि त्यसपछि अर्को काम गर्छु भन्दा खुरीको अर्थ अनि त्यसपछि र हुन्छ। जस्तै यससे इरनायो 6 बजे उठ्छु, खुरीको अनि अथवा त्यसपछि छारुल मास्यो चिया पिउँछु। यससे 6 बजे इरनायो उठ्छु, खुरीको अनि छारुल मास्यो चिया पिउँछु। 6 बजे उठ्छु त्यसपछि चिया पिउँछु भन्न पनि पाइयो, 6 बजे उठ्छु अनि चिया पिउँछु भन्न पनि पाइयो। छनुन छिबे खायो खुरीको फुमनिम्के छरो ल्यायो भनेको छ। छनुन छिबे खायो म घर जान्छु खुरीको, त्यसपछि फुमनिम्के आमा बुवालाई चाहिँ छरो ल्यायो ढोक गर्छु। म घर जान्छु अनि आमा बुवालाई ढोक गर्छु। सोनुल सिसुम्निदा हात धुन्छु खुरीको अनि फाबुल मगयो भात खान्छु, अथवा चाहिँ हात धुन्छु त्यसपछि भात खान्छु भन्न नि पाइयो। सजिलो छ। खुरीको अनि त्यसपछि यससे इरनायो 6 बजे उठ्छु खुरीको, त्यसपछि छारुल मास्यो चिया पिउँछु। छनुन छिबे खायो खुरिगो फुमनिमके छरुले हो, म चाहिँ घर जान्छु अनि चाहिँ खुरिगो अनि अथवा त्यसपछि फुमनिमके छरुले हो आमा बुवालाई चाहिँ ढोग गर्छु। सोनुल सिसुनिदा हात धुन्छु खुरिगो अनि अथवा त्यसपछि फाबुल मगयो भात खान्छु। अर्को यहाँ छ ओइने हामेन किनभने। ओइने हामेनको अर्थ हो किनभने। खासै तपाईँले एउटा एउटा मिनिङ पढे नि हुन्थ्यो, सेन्टेन्ससँग पढ्यो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ, भुलिँदैन र अभ्यास पनि हुन्छ, ग्रामरहरूको अभ्यास पनि हुन्छ, त्यही भएर यसरी बनाएको है। ओइने हामेन किनभने। नोदोङजा दुरी खुल्लोजा नारे होइसाई अनखायो भनेको छ। नोदोङजा भनेको चाहिँ यो मजदुरहरू चाहिँ खुल्लोजा नाल भनेको चाहिँ यो मजदुर दिवसमा होइसाई अनखायो कम्पनीमा जाँदैनन् श्रमिकहरू। यो श्रमिक मजदुर दिवसमा चाहिँ कम्पनीमा जाँदैनन् भन्छ। ओइना हामेन किनभने खुनाल त्यो दिन चाहिँ खोङ हिउइल इयो त्यो दिन त के हो त सार्वजनिक बिदा हो। नोदोङजा दुरी श्रमिकहरू खुल्लोजा नाल भने श्रमिक दिवसको दिन होइसाई अनखायो कम्पनीमा जाँदैनन्। ओइना हामेन किनभने खुनाल त्यो दिन चाहिँ खोङ हिउइरियो सार्वजनिक दिन हो, सार्वजनिक बिदा हो भनेर भन्छ। श्रमिक दिवस खुल्लोजा नाल चाहिँ सार्वजनिक बिदा हुन्छ श्रमिकहरूको लागि, अनि त्यो दिन चाहिँ कम्पनीमा काम गर्न नगए नि हुन्छ। ओनुरुन थुङसाङ थारा अनखायो आज चाहिँ ट्रेकिङ गर्न नजाने, आज पहाड चढ्न नजाने। ओइना हामेन किनभने फिगा ओगो इस्सै पानी परिरहेको छ, आज पहाड चढ्न नजाने कारण के त पानी परिरहेको छ। छनुन थोइरे नुत्के इरनायो म चाहिँ शनिबार चाहिँ ढिलो उठ्छु। ओइने हामेन किनभने थोइल शनिबारे चाहिँ शनिबारमा सुअबी अप्सय क्लास छैन, अरू दिन पो क्लास छ र छिटो हिँड्नुपर्छ, शनिबार चाहिँ ढिलो हिँड्छु किनकि क्लासै छैन भने। ओइना हामेन भने किनभने जस्तै इक्जाम्पलहरू चाहिँ नोदोङछा दुरी खुल्लो जाइ नारे होइसाई अनखायो श्रमिकहरू मजदुरहरू श्रमिक दिवसको दिन चाहिँ कम्पनीमा जाँदैनन् किनभने त्यो दिन चाहिँ सार्वजनिक बिदा हो, मजदुरहरूको लागि काम गर्न चाहिँ नजाने भने सरकारले बिदा दिया हुन्छ। ओनुरुन थोङसाङ थारा अनखायो ओनुल आज चाहिँ थोङसाङ भने ट्रेकिङ थारा चढ्न अनखायो जाँदैनौँ, आज पहाड चढ्न जाँदैनौँ। ओइने हामेन किनभने फिगा ओगो इसो पानी परिरहेको छ, पानी परिरहेको अवस्थामा पहाड चढ्न के हुन्छ गाह्रो हुन्छ। छनुन थोइरे नुत्के इरनायो म चाहिँ शनिबारको दिन नुत्के इरनायो ढिलो उठ्छु। छनुन म चाहिँ थोइल शनिबारको दिन नुत्के ढिलै इरनायो उठ्छु। ओइने हामेन किनभने थोइरे शनिबारको दिन सुअबी अवसर क्लास छैन, अरू दिन पो क्लास छ र छिट्टै उठ्नुपर्छ, शनिबारको दिन क्लास छैन त्यही भएर जति बजेसम्म सुते नि हुन्छ भने है ढिलो उठिन्छ। खुराछिमान भने चाहिँ त्यसो भए तापनि, खुराछिमान भने चाहिँ त्यसो भए तापनि यहाँ छ नानुन खु सारामुल छुवायो, नानुन मलाई चाहिँ खु सारामुल छुवायो त्यो मान्छे चाहिँ मनपर्छ। खुराचिमान त्यसो भए तापनि खु सारामै खाजोगी आन्छुवायो त्यो मान्छेको फ्यामिली चाहिँ परिवार चाहिँ मन पर्दैन भनेर भनेको छ। खुराचिमान त्यसो भए तापनि त्यो त हो, त्यो त राम्रो लाग्छ तर अर्को पक्ष चाहिँ राम्रो छैन भनेर भन्दा छ। नानुन खु सारामुल छुवायो मलाई चाहिँ त्यो मान्छे मनपर्छ खुराजीमान तर पनि खुसारामै खाजोगी आन्छुवायो त्यो मान्छेको फ्यामिली चाहिँ परिवार मन पर्दैन, परिवारमा कोही पनि मन पर्दैन त्यसो भए तापनि। अर्को भनेको छ नोरे खुनेगा नोरेरुल छारे हो, खुने उसले चाहिँ नोरेरुल गीत चाहिँ छारे राम्रो गाउँछ, उसले गीत त राम्रो गाउँछ। खुराजीमान त्यसो भए तापनि छुमुल मो छोयो भने डान्स गर्न चाहिँ सक्दैन, नाच्न चाहिँ सक्दैन, उसले गीत त राम्रै गाउँछ तर चाहिँ नाच्न सक्दैन भनेर यसरी एउटा गर्छ। त्यसपछि कुरा काट्दा चाहिँ यसको प्रयोग गरियो। खुराजीमान त्यसो भए तापनि नानुन म चाहिँ खुसाराम त्यो मान्छेलाई चाहिँ छुवायो मन पराउँछु, मलाई त्यो मान्छे मन पर्छ। खुराजीमान त्यसो भए तापनि खुसारामै त्यो मान्छेको चाहिँ खाजो परिवार चाहिँ आन्छुवायो मन पर्दैन। खुनेगा नोरेरुल छारे हो, खुने भने उसले, नोरे भने गीत, छारे हो राम्रो गाउँछ, उसले गीत त राम्रै गाउँछ। खुराजीमान त्यसो भए तापनि छुमुल मोछोयो डान्स गर्न चाहिँ सक्दैन भनेर भनेको छ। अब यहाँ चाहिँ खुरन्देको अर्थ तैपनि अथवा बाइ the way, खुरिगोको अर्थ अनि त्यसपछि र अनि त्यसपछि, ओइन्यामिन किनभने, खुरछिमान त्यसो भए तापनि भनेर भनिरहेछ। फेरि एकछिन रिपिट गरिदिन्छु। खुरन्दे तैपनि, खुजे खोयाङी खासयो, खुजे भने अस्ति, खोयाङी गाउँमा चाहिँ खोया भन्छ खासयो गएको थिएँ, खुरन्दे तैपनि छिङ्गुरुल साथीलाई मोत मान्नासय भेट्न सकिन। अस्ति गाउँ त गएँ तैपनि के गरिएन, साथीलाई भेट्न सकिएन। फेगा आफासय, फे भने पेट, गा पार्टिकल आफासय दुखेको थियो, खुरन्दे तैपनि फ्यङने हस्पिटलमा मोत खासय जान सकिएन। पेट त दुखिया थियो तैपनि हस्पिटल जान सकिएन। अब अझै खुक्जाङे खासय, हिजो चाहिँ फिल्म हलमा त गयो, हिजो फिल्म हलमा गयो, त्यसै कुरा काट्यो खुरन्ते बाइ the way छिगु मेस्यो अहिले कति बज्यो, हिजो फिल्म हल गइयो भनेर एउटा कुरा गरिरहेको थियो। अनि त्यसपछि अरू कुरा गर्दा चाहिँ अर्कै प्रसङ्गमा चाहिँ कुरा स्टार्ट गर्दा चाहिँ तर चाहिँ अहिले कति बज्यो भने जस्तै। खुरीगो अनि त्यसपछि र अनि त्यसपछि एसएससी इरनायो, एसएससी भने 6 बजे इरनायो उठ्छु, खुरीगो त्यसपछि छारुल मास्यो चिया पिउँछु, 6 बजे उठ्छु अनि चिया पिउँछु भन्न पाइयो। छनुन छिबे खायो, छनुन म चाहिँ छिबे खायो घरमा जान्छु, खुरीको अनि फुमनिमके आमा बुवालाई चाहिँ छरुले हो ढोक गर्छु। सोनुल सिसुमिदा हात धुन्छु, खुरीको अनि अथवा त्यसपछि फाबुल मगयो भात खान्छु। ओइने हामीन किनभने। ल नोदोङचा दुरी भनेको छ। नोदोङचा भने मजदुर श्रमिक, दुरीहरू दुलहरू, नोदोङचा श्रमिक दुलहरूले खुल्लोजा नाल भने श्रमिक दिवस नाले, खुल्लोजा नाले मजदुर दिवसमा होइसाइ आनखायो कम्पनीमा जाँदैनन्। मजदुरहरू श्रमिक दिवसको दिन कम्पनीमा जाँदैनन्। ओइने हामीन किनभने खुनाल त्यो दिन चाहिँ खोङ युइल भने सार्वजनिक बिदा हो। मजदुर दिवस श्रमिक दिवस सरी मजदुर दिवसको दिन चाहिँ सार्वजनिक बिदा हो, त्यसैले मजदुरहरू कम्पनीमा जाँदैन। ओनुरुन थुङसाङ थारा आनखायो, आज चाहिँ ट्रेकिङ गर्न नजाने, पहाडहरू चढ्न नजाने। ओइन हामीन किनभने फिगा ओगो इसो पानी परिरहेको छ, पानी परिरहेको अवस्थामा पहाड चढ्न गाह्रो हुन्छ। छदो थोइरे नुत्के इरनायो, छदो भने म पनि चाहिँ थोइल शनिबारको दिन नुत्के ढिलो इरनायो उठ्छु। ओइन हामीन किनभने थोइल शनिबारको दिन सुअबी अवसर क्लास चाहिँ छैन। म शनिबारको दिन चाहिँ ढिलो उठ्छु किनभने शनिबारको दिन क्लास छैन। खुराछिमान त्यसो भए तापनि नानुन खु सारामुल छुवायो, नानुन खु सारामुल छुवायो, मलाई त्यो मान्छे मनपर्छ। खुरछिमान त्यसो भए तापनि त्यो मान्छे त मनपर्छ। नानुन भने मलाई, खु भने त्यो सारा मान्छे, छुवायो मनपर्छ। खुरचिमान त्यसो भए तापनि खु सारामै त्यो मान्छेको खाजोगी आन्छुवायो परिवार चाहिँ मन पर्दैन भनेछ। खुनेगा नोरेरुल छारेयो, खुनेगा भन्दा उसले नोरेरुल छारेयो गीत चाहिँ राम्रै गाउँछ। खुरचिमान त्यसो भए तापनि छुमुल मोछोयो भने डान्स गर्न चाहिँ सक्दैन। गीत त राम्रै गाउँछ तर चाहिँ डान्स गर्न सक्दैन भनेर भनेको छ। अब अर्को छ खुरमुरु तसर्थ भन्ने चाहिँ छ। खुरमुरु तसर्थ यहाँ भनेको छ नोफुन खोसेस इरुल हाल्ते तरजिल उयम इस्सयो। नोफुन खोसेस भने चाहिँ अग्लो ठाउँमा काम गर्दा तरजिल भने तल खस्ने चाहिँ उयम इस्सयो खतरा हुन्छ, खतरा हुन्छ। खुरामुरु तसर्थ आन्जन्ते छागङयायो, आन्जन्ते भने सुरक्षित बेल्ट छागङ हेयाम्निदा लगाउन पर्छ भनेको छ। अग्लो ठाउँमा काम गर्दाखेरि 15-20 तला भवनमा चाहिँ भवनको तलामा चाहिँ काम गर्दाखेरि ठुलो बिल्डिङमा काम गर्दाखेरि तल खस्न सकिन्छ। त्यसैले तसर्थ के गर्नुपर्छ त? सुरक्षित पेटी, सुरक्षित बेल्ट हुन्छ नि, जो चाहिँ डोरीमा लगाएको, त्यो लगाएर चाहिँ काम गर्नुपर्छ भनेर भनेको छ। नोफुन भने उच्च अग्लो खोसेस ठाउँमा चाहिँ इरुल हाल्ते काम गर्दाखेरि, इरुल काम हाल्ते गर्दाखेरि तरजिदा भने तल खस्नु, तल झर्नु, तर जिल भने तल खस्ने, उयम भने खतरा, इसय भने छ अथवा हुन्छ। अग्लो ठाउँमा काम गर्दा तल खस्ने चाहिँ खतरा हुन्छ। खुरमुरो तसर्थ आन्जन्ते भने सुरक्षित पेटी, अग्लो ठाउँमा काम गर्दा लगाउने बेल्ट जो चाहिँ तल खस्न नदिने बेल्ट, त्यो चाहिँ छागुङ्गे आम्निदा लगाउनु पर्छ, प्रयोग गर्नुपर्छ भनेर भनेको छ। त्यसै अर्को भनेको छ यङजबुल हाल्ते वेल्डिङ गर्दाखेरि चाहिँ नुनुल थाचिल चिज आँखा चोट लाग्न सक्छ। यङजब हाल्ते, यङजब भने थाहा छ वेल्डिङ गर्नु, फलाम जोड्नु। यङजब हाल्ते वेल्डिङ गर्दा चाहिँ नुनुल थाचिल चिज आँखा चोट लाग्न सक्छ। खुरमुरो तसर्थ फोआनगेङ छागुङ्गे आम्निदा, फोआनगेङ भने सेफ्टी चस्मा चाहिँ छागुङ्गे आम्निदा लगाउन पर्छ। सेफ्टी चस्मा लगाइयो भने त्यो आँखा चाहिँ वेल्डिङ गर्दा आउने झिल्काहरू, आगोको झिल्काहरू उछिटिएर आँखामा लाग्दैन। त्यसै अर्को भनेको छ छिङ्गुयगे मान्नाल्ते साथीलाई भेट्दाखेरि याक्सोगे आयो बाचा गर्नुपर्छ। साथीलाई भेट्नु पर्यो भने बाचा गर्नुपर्छ, कति बजे भेट्ने, कहिले भेट्ने, कसरी भेट्ने, कहाँ भेट्ने, त्यो बाचा गर्नुपर्छ। खुरमुरो खुरमुरो तसर्थ मान्नागी छने भेट्नुभन्दा पहिला छनारुल हाँस्यो फोन गर्नुहोस्। साथीहरूलाई भेट्दा बाचा गर्नुपर्छ, तर तैपनि भेट्न जानुभन्दा पहिला चाहिँ फोन गर्नुहोस् भनेर भनेको छ। खुरामुरो भने तसर्थ नोफुन खोसेस इरुल आदागा अथवा इरुल हाल्ते तरजिल उयम इसयो, अग्लो ठाउँमा काम गर्दा चाहिँ तल खस्ने खतरा हुन्छ। खुरमुरो तसर्थ आन्जन्तेरुल छागङ्गे आम्निदा भने सुरक्षित पेटी लगाउन पर्छ, बेल्ट लगाउन पर्छ। यङजब हाल्ते नुनुल थाचिल चिसयो, यङजब भने वेल्डिङ हाल्ते गर्दाखेरि, यङजब हाल्ते वेल्डिङ गर्दा नुनुल थाचिल चिसयो आँखा चोट लाग्न सक्छ। खुरमुरो तसर्थ फोआनगेङ छाग्याङ आम्निदा, फोआनगेङ भन्दा सेफ्टी चस्मा चाहिँ छाग्याङ आम्निदा लगाउन पर्छ। छिङ्गु यगे मान्नाल्ते साथीलाई भेट्दाखेरि चाहिँ याक्सोक यो बाचा गर्नुपर्छ, साथीलाई भेट्दा चाहिँ बाचा गर्नुपर्छ। खुरमुरो तसर्थ मान्नागी झने भेट्नुभन्दा पहिला छना हाँस्यो फोन गर्नुहोस् भनेर भनेको छ। अब अर्को छ, लगभग सकियो। खुरेदो भने तर पनि, खुरेदोको अर्थ तर पनि, त्यसो त भयो तर पनि भन्ने हुन्छ। खुरेदो तैपनि पनि भन्छ, तर यो तर पनि खुरेदो। मरिगा आफासयो टाउको दुखेको थियो खुरेदो तर पनि होइसाए खासयो कम्पनीमा गएँ। टाउको दुखेको थियो मतलब बिरामी नभए त कम्पनीमा नजानु, बिरामी भए त कम्पनीमा नजानु पर्ने, बिरामी भए त पनि के गएँ त कम्पनीमा गएँ भनेर भनेको छ। मरिगा आफासयो टाउको दुख्यो खुरेदो तर पनि होइसाए खासयो कम्पनीमा गएँ, टाउको दुखेको थियो तर पनि कम्पनीमा गएँ। छामुलमानी छासयो खुरेदो तो छोल्लेयो भनेको छ। छामुलमानी छासयो भने धेरै सुते, छामुल मानी छादा भने धेरै निदाउनु, छामुल छादा सुन्नु, मानी भने धेरै, छामुल मानी छासयो धेरै सुतेको थिएँ खुरेदो तर पनि तो अझै छोल्ले भने निन्द्रा लागिरहेछ, अझै पनि झुलिरहेछ, धेरै सुतेको तै पनि निन्द्रा लागिरहेछ भनेर भनेको छ। इल्चिक इरानासयो खुरेदो हाक्यो नुजसयो, इल्चिक इरानासयो भने छिट्टै उठेको थिएँ, छिट्टै उठेँ खुरेदो तर पनि हाक्यो नुजसयो विद्यालयमा ढिलो भयो। विद्यालय चाहिँ जानुपर्छ भने उठ्न चाहिँ छिट्टै उठ्यो, तैपनि के भयो त ढिलो भयो। फेरि खुरेदोको अर्थ तर पनि, मरिका भने टाउको आपसै दुखेको थियो, दुख्यो खुरेदो तर पनि होइसाए खासै कम्पनीमा गएँ, टाउको दुख्दा पनि कम्पनीमा गएँ भने। छामुलमानी छासयो धेरै सुतेको थिएँ खुरेदो तर पनि त्यो छोल्ले भने चाहिँ अझै निदाइरहेको छु, अझै निन्द्रा लागिरहेछ, छुन्न त धेरै सुत्यो तैपनि अझै चाहिँ निदाइरहेको छु, निन्द्रा लागिरहेछ भनेर भनेको छ। इल्ची गिरानासयो छिट्टै उठेको थिएँ, उठ्न त बिहान सबेरै उठ्यो खुरेदो तर पनि चाहिँ हाकिए नुजसयो विद्यालयमा चाहिँ के भयो त ढिलो भयो। खुरमेन त्यसो भए। अब यहाँ चाहिँ एउटाको समस्या अर्कोले समाधान गर्दाखेरि यो प्राय प्रयोग गरिन्छ। एउटाले आफ्नो समस्या भन्छ, त्यसले अर्को चाहिँ त्यो समाधानको उपाय चाहिँ भन्दाखेरि यो प्रयोग गरिन्छ खुरमेन। जस्तै यसले भन्छ फेगा आफायो पेट दुख्छ, पेट दुख्यो भन्छ। फेगा पेट, आफुदा दुख्नु, आफायो दुख्छ, फेगा आफायो पेट दुख्छ। अनि बीले भन्छ खुरमेन त्यसो भए फेङ्गोने खासै हस्पिटल जानुहोस्, पेट दुख्यो भने के गर्नुहोस् त, हस्पिटल जानुहोस्। फेरि भन्छ यसले थानरुल मोल्लायो, शब्दको अर्थ थाहा छैन, थानरुल शब्द अर्थ मोल्ला थाहा छैन, शब्द अर्थ थाहा छैन भनेपछि बीले उसलाई सम्झाउँछ खुरमेन त्यसो भए साजनुल फोस्यो, शब्दकोश हेर्नुहोस्, शब्दको अर्थ थाहा छैन भने डिक्सनरी हेर्नुहोस् भने। ए खोयाङ सेङ्गाङ नागाम निदा नामनिदा, खोयाङ सेङ्गाङ भने गाउँको याद सम्झना नामनिदा आउँछ, गाउँको याद आउँछ भनेको। खुरमेन त्यसो भए खोयाङै छन आस्यो, त्यसो भए गाउँमा फोन गर्नुहोस्। यसले भन्छ गाउँको याद आयो भन्छ, त्यसो भए गाउँमा फोन गर्नुहोस्। हो, यसरी एउटाको समस्या अर्कोले चाहिँ त्यसको उपाय भन्दा चाहिँ प्रयोग गरिन्छ। फेगा आफायो पेट दुख्यो भन्छ यसले, खुरमेन त्यसो भए फेङ्गोने खासै हस्पिटल जानुहोस्, पेट दुखेपछि हस्पिटल जानुहोस्, उपचार गर्नुहोस्। थाहा मोल्लायो, शब्दको अर्थ थाहा छैन, यो शब्द अर्थ थाहा छैन भनेपछि खुरमेन त्यसो भए साजन बोस्यो, शब्दकोश हेर्नुहोस्, शब्द अर्थ थाहा छैन डिक्सनरी हेर्नुहोस् भने है। खोयाङ सेङ्गाङ नामनिदा, खोयाङ सेङ्गाङ भने गाउँको याद नामनिदा आउँछ, गाउँको याद आउँछ अरे। अब गाउँको याद आयो भने खुरमेन त्यसो भए खोयाङै छन आस्यो, गाउँमा फोन गर्नुहोस् भनेर भनेको छ। अब यसमा तिनवटा अरू भयो, खुरमुरु तसर्थ, खुरेदो तर पनि, खुरमेन त्यसो भए। मलाई लाग्छ तपाईँले यो बुझ्नुहुन्छ। यो चाहिँ मिनिङहरू हो, कन्जक्सनहरू जो चाहिँ इक्जाम्पल सहित बनाइदिएको छु, तपाईँले पढ्न सजिलो होस् भनेर। आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि अब चाहिँ भिएसटीमा चाहिँ भेट्छौँ। अब चाहिँ सकियो, कन्जक्सन सकियो, अब चाहिँ बाँकी बनाए भिएसटी हो। म भिएसटी दिनमा एक दुईवटा एक दुईवटा चाहिँ प्रत्येक दिन बनाएर हालिदिनेछु, राम्रोसँग हेर्नुहोला।